बिचरा सागरलाई घनाघोर जङ्गलमा अपहरण गरेर यातना दिइरहने आखिर ती व्यक्ति को हुन् त? यतिका दिनदेखि यातना दिँदै त्यो अवस्थामा पुर्याएका छन्। कान्छीको जिन्दगीमाथि कतिसम्म ठुला ठुला घटनाहरू घटे होलान् भन्नेसम्म पनि नसोच्ने त्यो को पापी रहेछ? कतै घरबेटी नै जेलबाट निस्किनुभन्दा अगाडि नै प्लान बनाएर गुन्डाहरू लगाएर अपहरण गरेर त्यहाँ पुर्याएको त होइन र कि पहिला नै ती घरबेटी अहिले निस्किसके त? आखिर ती घरबेटीले कान्छी र सागरभित्रको सम्बन्धलाई किन यति साह्रो कठोर रूपमा हेरिरहेका छन्? गल्ती भने कान्छी र सागर दुवैजनाले गरेकै छैनन्। आखिर किन यति धेरै यातनाहरू दिइरहेका छन् त? आखिर ती व्यक्तिले के चाहन्छन्? हुन त कान्छीलाई गिद्धै नजर लगाउने र नराम्रो नजरले हेर्ने व्यक्ति हुन् ती। आफ्नो घरमा भाडामा राखेको छु भन्दै आफ्नै कोठामा बसेकी कान्छी अर्थात् भाडामा बसेकी कान्छीलाई हातपातसम्म गर्न भ्याएका थिए। पुलिस केससम्म हुने कुरा भएको थियो त्यो बेला। तर कान्छी र सागरसँग माफी मागेर आफ्नै भाइ बुहारी अर्थात् भाइ बहिनी झैँ सोच्नेछु भनेपछि एकपटकलाई माफ दिएका थिए। तर त्यो दिनको माफीले आज यो दुर्गति निम्त्याउँछ भन्ने सोचेका पनि थिएनन् होला सायद कान्छी र सागरले। तर सागरले भोगेका यातनाहरूले अब सागरलाई भने लाग्नेछ कि मैले साह्रै ठुलो गल्ती गरेछु। जुन बेला मैले त्यो व्यक्तिलाई जेल सलान गर्नुपर्ने थियो, तर मैले नै श्रीमतीलाई हुँदैन एकचोटिको लागि चान्स दिउँ भन्दै छोड्न लगाएर ठुलो गल्ती गरेछु भन्ने महसुस भने सागरलाई हुन थालेको पक्कै हुनुपर्छ। र त्यो घनाघोर जङ्गलमा यत्रो समयदेखि बन्धक भएर बसेका ती सागरलाई जङ्गली झैँ बनाइसकेका रहेछन्। बिचरा सागर आफ्नी श्रीमती न छोराछोरी न बाउआमा न परिवार कसैलाई भेट्न र कन्ट्याक्ट गर्नसम्म पनि पाएका छैनन्। र यता कान्छीको भने झन ठुलो हालत महाहालत भएको छ। आफ्नो श्रीमान हराउनु, कन्ट्याक्टविहीन हुनु र मरेको समाचार आउनु र विधवा बनाएर गाउँलेहरूले सेतै लुगा लगाएर सारा सिन्दुर पोते खोज्नु, त्यहाँ धेरै ठुला ठुला समस्याहरूबाट गुज्रिरहेकी छिन् कान्छी पनि हो। दर्शकवृन्द, अब के हुन्छ होला? सागर कहिले छुटेर आउँछन् होला, अर्थात् कसले छुटाउँछ होला सागरलाई?